सरी सरी मेरो यहाँ बटन खुस्किन्छ, त्यही भएर म पानीमा भिज्न आएको आज। ए हेलो हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई सरगम अफिसियल युट्युब च्यानलमा। आज चाहिँ म भिडियो लिएर, नयाँ भिडियो लिएर आइसकेको छु। आम सो सरी साथीहरू, मैले चाहिँ धेरै टाइम पछाडि बल्ल बल्ल भिडियो लिएर आउँदैछु। अनि त्यसपछि हजुरहरू सबैजना सन्चो हुनुहुन्छ होला भन्ने आशा गर्दछु। एकदमै ठुलो पानी परिरहेछ अहिले चाहिँ, यहाँ 2 बजिसकिसक्यो, 3 बजी र 4 बजी चाहिँ 100%को पानी देखाएको छ। अनि मलाई चाहिँ आज के भइरहेछ भने म पानीमा गएर भिज्न एकदमै धेरै मन परिरहेछ अस्तिदेखि नै। अनि त्यसपछि त्यो भएर साथीहरू म चाहिँ आज पानीमा गएर भिज्नेवाला छु। म अब चट्टसँगले रेडी हुन्छु। सुरुमा म हल्का मेकअप गर्छु अनि थोरै कपाल बनाउँछु, अनि त्यसपछि तल बाहिर गएर पानीमा यस्तो मजाले भिज्छु, यस्तो मजाले भिज्छु, म त्यही देखाउँछु है तपाईँहरूलाई ल। अनि साथीहरू अब हल्का मेकअप गर्नुपर्ने हुन्छ, अनि हल्का हल्का मेकअप गरेर चाहिँ म पानीमा गएर यस्तो भिज्छु होइन, तपाईँहरूलाई देखाइ नै हाल्छु, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। मैले केही पनि फेसमा लाउँदिनँ, धेरै मेकअप गर्दिनँ ल साथीहरू। म चाहिँ धेरै मेकअप सेकअप केही पनि गर्नेवाला छैन, हल्का मेकअप गरेर। अनि त्यसपछि साथीहरू अब म थोरै कपाललाई कर्ली बनाउँछु। देखिरहेको छैन हौ, ऐना बिना त केही देखिँदैन रहेछ। मलाई चाहिँ साथीहरू कपाल एकदम कर्ली मनपर्छ। यतिको भएपछि भइहाल्यो साथीहरू, धेर नगर्ने केही नगर्ने, कपाल भिजाउने नै हो पानीमा। अनि त्यसपछि आएर फेरि नुहाउनु पर्ने हुन्छ नि त, अनि धेरै केही नगर्ने। ओ कति धेर, ए पहिला हल्लाउनु पर्थ्यो, मिस्टेक गरेछु। यहाँ ठुलो ऐना त छ, तर मेकअप गर्दाखेरि चाहिँ यो सानो ऐनामै गर्दाखेरि राम्रो हुन्छ कि, राम्रोसँगले देखिन्छ, त्यही भएर। यसो घाँटीमा पनि अलिअलि लगाउन फेरि अनुहार त घाँटी कालो भयो। अब साथी पालो रह्यो लिपस्टिक लगाउने होइन। लिपस्टिक पनि म हल्का लगाउँछु, धेरै नलगाउने। लिपस्टिक चाहिँ लगाइसकिसकेँ है। अब यसलाई सुक्न दिने एकछिन। अब पालो रहेको छ मस्कराको, मस्करा लगाउँछु, अरू केही लगाउँदिनँ त्यसमा। यो मस्करा चाहिँ लगाउन चाहिँ मन लाग्छ, अनि गाजलहरू चाहिँ लगाउँदिनँ म। अनि मस्करा लगाएपछि यो फेरि वाटरप्रुफ हो क्या, धुँदाखेरि जाँदै जाँदैन, नुहाउँदासम्मै जाँदैन भनेको त्यही चाहिँ गाह्रो लाग्छ मलाई। ल फिनिस्ड my makeup, simple हो, म सधैँभरि यति मात्रै हो मेरो मेकअप, अरू गर्दैन मैले। म ड्रेस लगाउँछु होइन, ड्रेस चाहिँ के लगाउनु होला क्या पानीमा जाँदाखेरि। ल साथीहरू मेरो फाइनल लुक्स रेडी भयो, यही हो। ल साथीहरू मेरो फाइनल लुक्स पनि रेडी भइसकिसक्यो। अब म बाहिर निस्केँ, अनि त्यस पछाडि पानीमा यस्तो भिज्छु यस्तो भिज्छु, तपाईँहरूलाई देखाउनेवाला छु है त, हेर्नु है। ल त साथीहरू अब रेडी भइसकिसकेँ। अनि त्यसपछि यहाँ छाता बोक्छु। छाता चाहिँ मैले दुईवटा लग्छु, किन भन्दाखेरि भरे भिडियो बनाइदिने पनि कोही छ नि त, अनि फोन त भिज्छ नि त। अनि एउटा फोन चाहिँ छाता मुनि राखेर, अनि त्यही भएर फोन चाहिँ छाता मुनि राखेर गर्छु मैले। क्याप पनि लगिराख्छु, क्याप पनि लगिराख्नु पर्छ नाटक गर्नलाई। पानी नै एकदम सानो परिरहेछ कि, 90% पानी देखाएको छ कि, त्यही पनि यत्रो सानो पानी, यति सानो पानीमा त म भिज्दै भिज्दिनँ नि होइन। मलाई त यत्रो ठुलो पानी चाहिएको, यत्रो ठुलो पानी चाहिएको कि म सब लुथ्रुकै भिजौँ क्या हो, त्यस्तो खालको पानी चाहिएको। हेर्नु न, त्यही मन्दिरमा जान्छु सबैभन्दा पहिला चाहिँ, अनि त्यस पछाडि फर्किने बेलामा हेरौँ कत्रो पानी पर्छ, अनि त्यो अनुसार भिज्ने हो। यत्रो सानो पानीमा त भिजेको मजा आउँदैन, छुस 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 परिरहेको, ठुलो पानी पर्नु पऱ्यो नि बै, सानो पानी परिदिने। मन्दिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मन्दिरमा जानेछु म, मन्दिरमा जान्छु। अनि त्यसपछि यहीँ मन्दिरमा गएर पनि अलिअलि भिडियो बनाउने, अनि यहीँ मन्दिरमा गएर पनि अलिअलि भिडियो बनाउने, अनि त्यसपछि बल्ल पानीमा भिज्ने हो के, पानी ठुलो पर्न थाल्यो अब चाहिँ बल्ल मजा आउने भयो। यहाँ यसो हेरौँ न के के छ मन्दिरतिर। पानीमा भिज्न आएको अरे, पानी ठुलो परेर क्या अझ। अनि यहाँ यस्तो फोन राख्ने ठाउँ पनि छैन यार, भिडियो खिचिदिने मान्छे पनि छैन। अनि साथीहरू यहाँ पानी एकदम पानी चाहिँ सानो परिरहेछ, त्यही पनि ठिकै छ। म एकछिन कुर्छु, पानी ठुलो पर्छ। अहिले एकछिनमा 90% पानी देखाएको छ, अब पर्छ होला आशा छ। हेरौँ ठुलो पानी परिदेऊ मेरो लागि भए पनि, म यही भन्छु। ल छाता यस्तो बनाइदियो यहाँ हेर्नु, मुला छाता अस्ति पनि बिग्रियो नि पानीमा र के भन्ने र भाँचिएर राखेको प्लास्टिक बोतलहरू। ए खै पानी नै पर्दैन यहाँ, पानी पर। पानीमा भिज्ने भने त्यत्रो दिन भयो पानीमा भिज्ने पानी नै परेन, राम्रोसँगले पानी परेन। साथीहरू होइन, अघि चाहिँ पानी राम्रोसँगले परेन नि त, ठुलो पानी नै परेन। अनि अहिले चाहिँ अलिक ठुलो पानी पर्यो। अनि त्यसपछि रुममा गएर मैले फेरि फाइनल गरेको भिडियो होइन, अनि त्यही पनि कत्रो ठुलो पानी पर्यो। अनि त्यही भएर म फेरि आएको। ए त्यही भएर ठुलो पानी परेर फेरि म आएँ यहाँ इन्जोय गर्नु। वा पहिला पहिला चाहिँ होइन के अरे नेपाल हुँदाखेरि यसो घाँस दाउरा गर्दाखेरि, ए सरी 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 मेरो यहाँ पटाएको घाँस दाउरा गर्दाखेरि खेततिर काम गर्दाखेरि मात्र पानीले भिजाउँछ नि त होइन। अनि त्यस पछाडि हाम्रो त त्यो पनि खेत दाउरा केही गर्ने नै छैन। अनि पानीले नभिजेको त वर्षौँ वर्षौँ भयो। अनि जापान आएपछि त कहिले पानीमा भिजेको छैन। ए त्यही भएर म पानीमा भिज्न आएको आज इन्जोय गर्न। वा कति आनन्द, मलाई अस्ति नै पानीमा भिज्नु थियो मन चाहिँ होइन। पानीमा एक घन्टा यहाँ हल्लेर बस्छु अनि बल्ल बल्ल जान्छु। भोलि बिहान काम छ, मतलब छैन। जापानिजहरू यहाँ छक्क परेर हेर्दैछन् मलाई, गाडीमा आउने मान्छेहरू के भएछ यो केटीलाई भनेर। मतलब भएन मलाई कस्तो छ। तपाईँहरू पनि साथीहरू गाइजहरू होइन कहिलेकाहीँ इन्जोय गर्नुहोस् यसरी इन्जोय। कहिलेकाहीँ तपाईँहरू पनि यसरी इन्जोय गर्नुहोस् होइन, मजा आउँछ पानीमा। म डान्स गर्छु, मलाई खासमा डान्स गर्नु चाहिँ आउँदैन होइन, किन गीत डान्स गर्छु। खोला ठुलो भइसकिसक्यो साथीहरू, यहीँ मुनतिर खोला छ। अनि खोला ठुलो भइसक्यो, पानी परेपछि पानी पर्ने बित्तिकै जापानमा खोला एकदम ठुलो हुन्छ। अनि पानी नपर्दाखेरि चाहिँ खोलाहरू सबै सुकिहाल्छ है। हो नाचे होइन। यो छाता बिगारौँ, ओ हुँदैन भोलि काम छ। ए ला पानी आयो। म बिरामी हुन्छु होला र साथीहरू, भोलि बिरामी हुँदिनँ होला नि। मम्मीले अब यो भिडियो हेरेर पक्कै पनि कराउनुहुन्छ, मलाई थाहा छ। तर तपाईँको छोरीलाई यहाँ तनावमुक्त गर्नको लागि पानीमा भिजेको मात्रै हो ल। कति बेरसम्म भिज्ने हो पानीमा? अब यस्तो हुन्छ नि त साथीहरू, जहिले काम काम होइन, अनि त्यस पछाडि काम घर बस आइज खा सुत, त्यो बाहेक केही छैन क्या लाइफमा, नो चेन्ज होइन, केही पनि चेन्ज छैन होइन। अनि सधैँभरि एउटै डेली लाइफ कति जिउने हो त होइन। कहिलेकाहीँ त यसो इन्जोय गरौँ भन्दाखेरि साथीभाइहरूसँग होइन, अनि साथीभाइहरू कहाँ हुन्छ कहाँ हुन्छ नि, त्यही भएर इन्जोय गर्न पनि मिल्दैन, पाइँदैन, छुट्टी नै मिल्दैन। अनि त्यही भएर बरु एक्लै इन्जोय गर्ने हो यसरी पानीमा। अब यहाँ एउटा बाबाले मलाई हेर्दैछ, हेरोस् मलाई मतलबै भएन। ओ जाडो पो हुँदो रहेछ त। ए यहाँ चाहिँ पुल छ है, अनि यहाँ पुलमा हेर्नुहोस्। आछु जाडो भयो अरे के हो त, जाडो भयो नि के हो त, इन्जोय गरिरहेको छु। मान्छेहरू पागल हुन्छन् है, पागल मलाई देखेर। अझ यहाँनिर यस्तो, यहाँ त खासै गाडीहरू आउँदैन नि त, त्यही भएर मतलबै भएन। अनि उता उता भयो भने चाहिँ मान्छेहरू हाँस्छन्। साथीहरू अब चाहिँ हल्का पानी पर्न चाहिँ रोकिन रोकिन लाग्यो, पानी हल्का कम्ती भयो, त्यही भएर अब घर जानुपर्छ होला भनेर सोच्दैछु। अनि साथीहरू के भने मेरो भिडियो के कस्तो लाग्यो हेरेर इन्जोय गर्नु होला तपाईँहरू पनि होइन। हेलो हेलो साथीहरू, हेलो, म चाहिँ रुम आइसकिसकेँ है साथीहरू। अनि लास्टै इन्जोयमेन्ट गरेँ, लास्टै इन्जोयमेन्ट गरेँ, अनि यति रमाइलो भयो। तर म निथ्रुक्कै भिजेँ होइन, यो माथिको लुगा त हेरि नसक्नु भयो, पुरै भिज्यो। तर मैले यस्तो इन्जोय गरेँ, यस्तो इन्जोय, धेरै यो घुमेँ क्या, धेरै घुमेकोले गर्दाखेरि यो कस्तो टाउको एकदम तात्यो क्या। अब म धेरै बेर बस्दिनँ किनकि खलङलङ नुहाइहाल्छु, किनकि धेरै बेर बस्यो भने मलाई चिसो लाग्ने सम्भावना हुन्छ। अनि चिसो लाग्यो भने त फेरि म भोलि बिरामी भयो भने कसरी काम गर्ने होइन, त्यही भएर चाहिँ अब नुहाइहाल्छु साथीहरू। अनि यस्तै हो, इन्जोय गर्नुपर्छ कहिलेकाहीँ पानीमा यस्तो भिजे, तपाईँहरू पनि कहिलेकाहीँ इन्जोय गर्नु होला पानीमा यति मजाले भिजेर। अनि त्यही भन्न चाहन्छु। अनि त्यसपछि अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि त्यसपछि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि त्यस पछाडि म पनि हजुरहरूलाई सब्सक्राइब गरिदिनेछु, ब्याक गर्नेछु है। त्यही हो, साथ सपोर्ट गरेर एकअर्का हातेमालो गर्दै अगाडि बढौँ साथीहरू, त्यही भन्न चाहन्छु। आजको भिडियो चाहिँ यति नै, बाई बाई।